हामी अत्यन्तै खुसी भएका छौँ। आभारको मात्रा मापन गर्न सकिँदैन जस्तो लाग्छ। एका बिहानै यस्ता मूर्धन्य व्यक्तित्वहरू, मेरा प्रिय विद्यार्थीहरूको अनुहारबाट निस्किएको प्रकाशपुञ्जले हाम्रो चेतना, हाम्रो ऊर्जा अत्यन्तै बढेको महसुस भएको छ। यहाँहरूको उपस्थितिप्रति पुनः एकपटक नतमस्तक भई यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि न्यु क्यापिटल कलेज र म व्यक्तिगत रूपमा अत्यन्त गौरवान्वित महसुस गर्दछु। यहाँहरू सबैजनालाई विशेष स्वागत भन्न चाहन्छु र यो दुर्लभ नै जस्तो लाग्छ यति सानो संस्थामा यतिखेर नेतृत्वको हिसाबले म नेतृत्वमा रहेको, तर आफू साहित्य साह्रै कम पढ्ने, तर साहित्यानुरागीहरू साहित्यलाई साह्रै माया गर्ने र जीवनभरि प्रत्यक्ष खासै केही पनि प्राप्त नगरिकन, अङ्ग्रेजीमा त्यसलाई नो स्ट्रिङ्स अट्याच्ड भन्छ, जसरी साहित्य सेवामा समर्पित रहनुभएको छ। म यहाँहरूको विशेष समय र यहाँले पुर्याउनु भएको योगदानको पनि उच्च कदर गर्न चाहन्छु। हाम्रो यो तेस्रो संस्करण हो, विष्णु सरले भनिसक्नु भएको छ। मेरो लागि मैले अघि नै भनिहालेँ कि साहित्य एउटा घोडा जस्तै हो, जसले खान्छ र बिस्ट्याउँछ मात्रै। म अलिअलि किताबका माथिल्ला पानाहरू पढ्ने, त्यसैको आधारमा कुरा गर्ने, तर कहिले पनि आफू रचना गर्न नसक्ने त्यस्तो स्थितिको मान्छे हुँ। मैले सम्झनै पर्छ दुईजना मान्छेहरू यो साहित्यिक पुरस्कार अथवा स्रष्टा सम्मान कार्यक्रम आयोजना गर्नमा, उदय अधिकारीज्यू र लेखराम सापकोटाज्यू। मेरो चेत खुलेकै थिएन, घैँटामा घाम लागेको थिएन। उदय सरले भन्नुभयो, सर एउटा यस्तो कार्यक्रम गर्न सकिन्छ भन्नुभयो। मलाई त एक किसिमको युरेका जस्तो भयो, ग्यालिलियोको त्यो बेलाको सम्झना याद भयो, नाङ्गै दौडौँ जस्तो लाग्यो, अहिले नै कतिखेर घोषणा गरौँ, मैले त्यति बेलै हुन्छ भनिदिएँ। संयोगले मेरा अग्रजहरूले स्थापना गर्नुभएको न्यु क्यापिटल कलेजको प्राचार्यको रूपमा म रहँदै गर्दाखेरि यसले यस वर्ष आफ्नो मेयर साहब हार्दिक स्वागत छ यहाँलाई, हाम्रो प्रमुख अतिथिजी आउनुभएको छ। कार्यक्रम सञ्चालन गर्दै गर्नुहोस्, म सकेसम्म छिटो आउँछु र कमसेकम 1 घन्टा समय दिन्छु भन्नुभएको छ। म त्यसका लागि पनि उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। म अलिकति यो पुरस्कारको प्रसङ्ग कोट्याउँदै थिएँ। हामी 25औँ वसन्तमा छौँ। मैले आज यहाँबाट उद्घोष गर्नै पर्छ, यो संस्थाको सिर्जनाकारहरूले जुन सपना देख्नुभएको थियो, पूर्वी क्षेत्रमा रहेको न्यु क्यापिटल कलेजले अझै विज्ञान विषयलाई विशेष महत्त्व दिएर खुलेको संस्था र चितवन जिल्लालाई चाहिने जनशक्ति उत्पादन गर्ने भनेर जसरी यसको स्थापना भएको थियो, हामी त्यो दिशामा अगाडि बढ्दैछौँ। यो 25औँ वसन्त पुरा गर्दै गर्दाखेरि हामी एक वर्षसम्म विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। यही मञ्चबाट हुन त मलाई स्वागत मन्तव्यको लागि भनिएको छ, म यहाँहरू सबैजनालाई विशेष सहभागिताको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो एउटा संस्था हो, आज म यसको जिम्मेवारीमा छु अथवा हाम्रो परिवार, हाम्रो समूहले यसमा काम गरेको होला। म आदरणीय वडा अध्यक्षज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यू, वडा अध्यक्षज्यू, हाम्रो अभिभावकज्यू बस्नुहोस्। यहाँहरू सबैको हो यो संस्था, विद्यालय कसैको पनि हुँदैन, कोही न कोहीले त यसलाई सञ्चालन गर्नु नै पर्ने हुन्छ। त्यसैले यहाँहरूलाई लागेको कुनै पनि रचनात्मक कार्यक्रमहरू यो गर्न पाए हुन्थ्यो भन्ने भयो भने म यहाँहरूलाई welcome पनि गर्न चाहन्छु। मैले आज पुरस्कृत व्यक्तित्वको बारेमा धेरै जानकारी राख्दिनँ, तर म फुच्चे हुँदा नै मेरो बुवाको एउटा सानो स्टेसनरी पसल थियो, अर्को एकजना ढकाल सर भन्ने हुनुहुन्थ्यो। अनि मेरो घरमा जोडिएको ठाउँमा साह्रै राम्रो खाजा खाने ठाउँ थियो। अहिले हामीले पुरस्कार दिँदै गरेको व्यक्तित्व, पुरस्कृत व्यक्तित्व विश्वनाथ खनाल त्यति बेला साह्रै ह्यान्डसम हुनुहुन्थ्यो। अहिले पनि मलाई त्यस्तै लाग्छ। आज अलिअलि बुढो जस्तो देखाएको छु थोरै उहाँलाई, नभए जहिले पनि ठिटो नै देख्ने, मोटरसाइकल चढ्नुहुन्थ्यो, एकदमै राम्रो कपडा लगाउने, मिठो बोल्ने, सायद मेरो बुवाभन्दा कान्छो नै हुनुहुन्थ्यो होला। तर संयोगले आज तिनै विश्वनाथ खनालज्यूलाई मैले कल्पना पनि गरेको थिइनँ न्यु क्यापिटल कलेजको प्राङ्गणमा यसरी पुरस्कृत गर्न पाउँछु भनेर। म उहाँलाई र उहाँको परिवारलाई विशेष बधाई दिन चाहन्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँको कलमको निब र मसी कहिले नभाँचियोस्, मसी कहिले नसुकोस्, यसको पनि विशेष शुभकामना दिन चाहन्छु। छौँ। यसभन्दा अगाडि ख्यालखाल भन्ने शब्द अन्य कुराहरू बनाएर अगाडि बढ्छौँ होला। पुरस्कार राशि पनि हामी थप्दै जान्छौँ जस्तो लाग्छ। म मेरो व्यवस्थापन समितिमा त्यही हिसाबले कुरा गर्छु। विश्वनाथ खनालज्यू जो अहिले हाम्रो चयनमा हुनुभएको छ, विशुद्ध यो चयन गर्ने एउटा बडी जस्तो छ। खास गरिकन रामबाबु सरलाई देख्दा पनि सधैँ श्रद्धा लाग्छ। म बच्चैदेखि चिनेको रामबाबु सर, उहाँले लेख्नुभएको चिजहरू धेरै पटक पढेको छु। अहिले त साथी जसरी सर यसो गरौँ भन्न पाउँदा साह्रै खुसी लाग्छ। अनवरत उहाँ खटिराख्नु भएको छ, भिडिराख्नु भएको छ। उहाँहरूको समूहले नै चयन गरेको हो, यसमा हाम्रो कलेजको केही पनि छैन। मैले यो चयन गर्ने सवालमा, क्वालिटीको सवालमा मेरा अग्रज दाजुभाइ भने पनि हुन्छ, पहिला दाई अनि म भाइ र सहकर्मी पनि प्रेम रिमाल सर र म काम गर्दै गर्दाखेरि हाम्रो एउटै प्रिन्सिपल थियो, क्वालिटी हेरेर मात्रै निर्धारण गर्ने, रङ, जात, जाति, भाषा, धर्म, वर्ण। उहाँ त्यति बेला पनि सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। धेरै राजनीतिसँग जोडिएका मान्छेहरू उहाँको नाम लिएर कहीँ कतै केही भइहाल्छ कि भनेर अगाडि बढ्न खोज्दा उहाँले एक नम्बर क्वालिटीलाई नै हेर्नुहुन्थ्यो। त्यसैले आज पनि हामी निष्पक्ष तटस्थ हिसाबले यो काम गर्दैछौँ। मलाई अर्को खनाल सरलाई पनि सम्झन मन लाग्छ यहाँ, केदार खनाल। उहाँसँग केही समय मैले पढ्न पनि पाएको थिएँ। मेरो भाइ बहिनीहरू त्यति बेला नारायणी मावि भरतपुरमा पढ्थे, म अर्को स्कुलमा पढ्थेँ। म पढ्ने स्कुलको नेपालीमा मलाई त्यति चित्त बुझेको थिएन। त्यति बेलाको नारायणी मावि अहिले त राष्ट्रिय स्तरमै पनि नारायणी नमुना मावि भनेर चर्चित छ। त्यति बेलाका नारायणी माविका उम्दा शिक्षकहरू सम्झिँदा अहिले पनि साह्रै रमाइलो लाग्छ। अनन्त भुर्तेल हुनुहुन्थ्यो, लक्ष्मीचरण श्रेष्ठ हुनुहुन्थ्यो, बाबुराम दवाडी हुनुहुन्थ्यो, त्यसपछि टेकबहादुर सर हुनुहुन्थ्यो, केदार सर आफै पनि हुनुहुन्थ्यो, अनि अरुण सर लामो समयसम्म अरुण कुमार शाहसँग काम गरियो। वास्तवमा त्यो बेलाको त्यति बेलाको टिम केदार सरले लिड गर्दै गर्दाको म सम्झन्छु। र अहिले पनि म हेर्छु केदार सरको सक्रियता, कहिलेकाहीँ बिहान मर्निङ वाकमा देख्छु टाढैबाट एकदमै सम्मानपूर्वक, मलाई त काका नै भन्न मन लाग्छ, मेरो बुवालाई इन्द्र दाई इन्द्र दाई भन्नुहुन्थ्यो। उहाँको सक्रियता हेर्दाखेरि पनि साँच्चै रमाइलो लाग्छ। अर्को सन्दर्भ के जुटेको रहेछ भने मलाई थाहा थिएन, हामी न्यु क्यापिटल कलेज र युनिक एकाडेमी अहिले सँगसँगै छौँ। युनिक एकाडेमीको उहाँ पहिलो संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ। यो न्यु क्यापिटल कलेज स्थापना गर्ने क्रममा पनि उहाँको ठुलो योगदान रहेछ। म धेरै भाषण गर्दिनँ, यहाँहरूको विद्युत प्रवचन सुन्नु नै हामी सबैले सुन्नुपर्नेछ, सुन्छौँ। पुनः एकपटक आज पुरस्कृत व्यक्तित्वलाई विशेष सम्मान, यहाँहरूको उपस्थितिले हामीमा छरिएको चैतन्य र यो कलेजले प्राप्त गरेको ओजप्रति विशेष धन्यवाद आभार प्रकट गर्दै न्यु क्यापिटल कलेजको 25औं रजत महोत्सवमा यहाँहरूको उल्लेखनीय उपस्थिति रहनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र मैले धेरै पटक मेयर साहबलाई भनेको छु, मेयर साहब, न्यु क्यापिटल कलेजकै रूपमा गुणस्तरीय विद्यार्थी उत्पादन गर्ने संस्थाको रूपमा राष्ट्रिय रूपमा परिचित भएर हामी योगदान दिन चाहन्छौँ। यहाँहरूलाई हामीले दिन सक्ने, नगरपालिकालाई, यहाँको अभिभावकहरूलाई योभन्दा ठुलो चिज केही पनि हुन सक्दैन होला भनेको छु। पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
मैले फेरि यता कार्यपालिका सदस्यज्यूलाई बोलाएँ। हामीले।
कविताको शीर्षक छ सर्जकको अर्को बिम्ब। मानव तिमी हौ अनमोल सृष्टि, मानव तिमी हौ अनमोल सृष्टि, अति गर्वको कुरा जीवन मनुष्यको भेट्यौ, अति गर्वको कुरा जीवन मनुष्यको भेट्यौ। कुनै जीवमा भेटिन्न सर्वगुणको अधिकारी, कुनै जीवमा भेटिन्न सर्वगुणको अधिकारी। आँखामा तेज ज्वाला शिरमा ब्रह्माण्ड, आँखामा तेज ज्वाला शिरमा ब्रह्माण्ड। दुई भुजा बाहुबली पाउमा छौ तिमी स्थिर, दुई भुजा बाहुबली पाउमा छौ तिमी स्थिर। मानव तिमी हौ अनमोल सृष्टि, मानव तिमी हौ अनमोल सृष्टि। तिमीले इच्छा गर्यौ धरातल उज्यालो बनाउँछौ, तिमीले इच्छा गर्यौ धरातल उज्यालो बनाउँछौ। पहाडको चट्टान फोरी मैदान पार्न सक्छौ, पहाडको चट्टान फोरी मैदान पार्न सक्छौ। उर्लेर आएका खोला फर्काउन सक्छौ, उर्लेर आएका खोला फर्काउन सक्छौ। ढुङ्गो माटोमा हिँडेर युद्धको मैदान जित्न सक्छौ, ढुङ्गो माटोमा हिँडेर युद्धको मैदान जित्न सक्छौ। मानव तिमी हौ अनमोल सृष्टि, मानव तिमी हौ अनमोल सृष्टि। नडराई अघि बढ्दै हिँड, हृदय एकाग्र बनाऊ, नडराई अघि बढ्दै हिँड, हृदय एकाग्र बनाऊ। आफूलाई तुच्छ नसम्झ, जीवनमा हरेस नखाऊ, आफूलाई तुच्छ नसम्झ, जीवनमा हरेस नखाऊ। सोच रहोस् निष्ठावान, शत्रु हुन्छन् तिम्रो शरण, सोच रहोस् निष्ठावान, शत्रु हुन्छन् तिम्रो शरण। आँधी असिना थामिन्छ, फेरि नयाँ बिहान आउँछ, आँधी असिना थामिन्छ, फेरि नयाँ बिहान आउँछ। हवस् त, धन्यवाद।
सम्पूर्णलाई म सन्ध्या पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मेरो रचनाको शीर्षक रहेको छ खुसीको बलिदान मागिरहेको छ। नचाहँदा नचाहँदै पनि केही चिज चलिरहेको छ, जोगाउन खोज्दा खोज्दै पनि जलिरहेको छ। जिम्मेवारी बोकेर चालेका हरेक पाइलाले सपना, रहर अनि खुसीको बलिदान मागिरहेको छ। जमिन देख्न साथ दौडिन्छु, नदी आए तैरिन्छु, तर पनि खै किन सफलता मबाट टाढा भागिरहेको छ। यो शरीरले पङ्ख बिना नै उड्न सक्ने आँट राखेको छ, जमिन नछोडी आकाश छुने अठोट राखेको छ। खै कहाँ के पुगेन यहाँ सबैले हार देखे, कसैले मेहनत देखेन। यो ज्यानले सधैँ यही नै भोगिरहेको छ, जे होला होला भन्दै चुपचाप सहिरहेको छ। हरेक मोडमा नयाँ दृश्यहरू छन्, हरेक दृश्यले मेरो काल्पनिक संसारको त्याग मागिरहेको छ, हरेक दृश्यले मेरो काल्पनिक संसारको त्याग मागिरहेको छ। धन्यवाद।
सादा जीवन, उदाहरण काम, परिणाममुखी। लोभी मानव स्वार्थपनमा डुब्यो, कस्तो जिन्दगी। काम होइन, काम होइन, पदको सधैँ द्वन्द्व, बिग्रियो देश। युवाको खेल, नेतृत्वको विकास, बन्द छ देश। इज्जत नै फाल्ने किन धनको लोभमा, कस्तो नेता हो। महत्त्वाकांक्षा, ठुला ठुला आदर्श झऱ्यो तल। Thank you. यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।
विष्णु सापकोटाज्यू, यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रममा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र आजका पुरस्कार प्राप्त गर्ने व्यक्तित्व विश्वनाथ खनालज्यू र आदरणीय मेयर साहेब लगायत यहाँ हुनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र भाइ बहिनीहरूलाई मैले सर्वप्रथम नमस्कार टक्र्याएँ। म यहाँ उभिरहेको छु विश्वनाथ खनालजीको बारेमा बोल्न, तर त्यहाँभन्दा अगाडि मैले दुई शब्द बोल्नुपर्छ, किनकि यो न्यु क्यापिटल कलेज भनेको मेरो लागि घर जस्तो भएको छ। अघि नै पनि नाम आयो, हामी बसेका छौँ र हामी कार्यक्रमहरूमा आएका छौँ र हामीले जहिले पनि बोल्न गरेका छौँ। त्यसो भएको हुनाले मैले केही बोलिरहँदाखेरि दिक्क लाग्न पनि सक्छ, तैपनि म बोल्ने कुराहरू केही थपथाप गरि नै रहेको हुन्छु। आज यो मञ्च चाहिँ मलाई रमाइलो पनि लागेको छ र मञ्चभन्दा तल पनि बडा रमाइलो किन लागिरहेको छ भन्दा यहाँ तीन जेनेरेसन छ अहिले। तपाईँहरूले हेर्नुहुन्छ यहाँनिर चाहिँ प्रेम रिमाल सर हुनुहुन्छ र यसको क्यापिटलको प्रिन्सिपल हुनुहुन्छ धिताल सर हुनुहुन्छ। उहाँहरूलाई मैले 40 साल ताका डेजी पढाउँदै गरेको देखेको, डेजी होइन अझ स्मल हेभेन पढाउँदै गर्दा देखेको हो। त्यसपछि डेजी हुनुभयो, त्यसपछि फैलिँदै फैलिँदै अहिले न्यु क्यापिटल र डेजी हुनुभएको छ। उहाँहरू सँगै हुनुहुन्छ र उहाँहरूकै जेनेरेसनका थुप्रै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र उहाँका गुरु पनि यहाँ हुनुहुन्छ, एलबी सर मेरो पनि गुरु हुनुभयो। र यसको अर्थ के हो त भने साहित्य किन केन्द्रमा छ त भने हामी तिनै पुस्ता लगातार साहित्यमा छौँ। अहिले पनि 75-80तिर हिँडिरहेको ठिटो मान्छे एलबी सर भन्नुहुन्छ आफूलाई। अब एलबी सरले नि ठिटो भनेपछि अब हामी बच्चा होला, तैपनि उहाँ पनि हुनुहुन्छ, यहाँ प्रेमजीहरू पनि हुनुहुन्छ र यहाँ रामबाबु सर त हामी सबैको गार्जियन भइ नै हाल्नुभयो र तपाईँ भाइ बहिनीहरू पनि कविता भनिरहनु भएको छ भने यो माहौल चाहिँ मलाई रमाइलो लागेको छ। र एउटा कुरो मैले धन्यवाद न्यू क्यापिटललाई दिनुपर्छ र दिनुपर्छ, किन भन्दा कुनै पनि घटनाहरू, कुनै पनि ऐतिहासिक क्षणहरू कसै न कसैले सुरु गर्नुपर्छ। तपाईँहरूको न्यु क्यापिटल भनेको एउटा बलियो सङ्गठन रहेछ, पठनको हिसाबले पनि, अध्ययनको हिसाबले पनि, चिन्तन मननको हिसाबले पनि। र तपाईँहरूले स्रष्टाहरूलाई सम्मान गर्ने जुन यो परम्परा बसाल्नुभयो, मलाई लाग्छ अरू स्कुलहरूले पनि गर्दा हुन्छ, अरू कलेजले पनि गर्दा हुन्छ। एकदम तपाईँहरूले सुरु गर्नुभयो र ऐतिहासिक भयो, किनकि हामी सबै विभिन्न कलेजसँग जोडिएका छौँ, विद्यालयहरूसँग जोडिएका छौँ, यो हुन पर्थ्यो। त्यही साहित्य हामी क्लासमा पढाइरहेको हुन्छ, तर त्यही साहित्य रचना गर्ने मान्छेलाई छ्या कवि, छ्या यस्तो उस्तो भनेर हेपिरहेको हुन्छ नि, त्यो परम्परालाई हामीले तोडिदिनु पर्ने थियो र चितवनमा यस सन्दर्भमा न्यू क्यापिटलले तोडेको छ। र मैले न्यू क्यापिटलका सबै साथीहरूलाई सम्मान गर्दछु र सँगै धिताल सरलाई म के कुरामा चाहिँ धिताल सरप्रति आभारी छु भने उहाँले एउटा लिड गर्नुभयो र यो गर्नुपर्छ भन्ने भयो। त्यसो भएको हुनाले प्रत्येक प्रिन्सिपलहरूमा साहित्यप्रतिको सम्मान जाग्नुपर्छ, उहाँहरूले यस्ता काम सुरु गर्नुपर्छ। अर्थ ठुलो कुरो होइन, कहिले सकिन्छ कहिले सकिँदैन, तर मन त हुनु पर्यो नि त। र त्यो काम न्यू क्यापिटलले सुरु गरेको छ, त्यसो भएको हुनाले म आभारी छु। र यो पुरस्कारको सुरुवातदेखि नै मलाई न्यू क्यापिटलले धिताल सर विशेष गरेर म साथी भएको हुनाले हो कि उहाँले मलाई माया गरेर हो कि होइन यो ठिकै ठिकै छ भनेर हो कि यस्ता निर्णयहरूमा सहभागिता गराउने गर्नुभएको छ। त्यस कारणले पनि म न्यु क्यापिटल कलेजप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र अहिले भर्खर मैले देखेँ मेयर साहब आउनुभयो, यति सजिलै भेट्न मिल्ने प्रहलादजी, जो हामी एक्लै एक्लै हुँदाखेरि म मामा वा भान्जा यस्तै यस्तै भन्छौँ, तर यहाँ मैले मेयर साहब नै भने यति सजिलै भेट्न पाउने चाहिँ एकदम कम हुन्छ मेयरहरूलाई। काठमाडौँको मेयर त भेटिँदै भेटिनुहुन्न, तपाईँहरूलाई थाहा छँदैछ कति गाह्रो छँदैछ, अन्तको पनि भने। र मेयरज्यू नै आएर तपाईँहरूले गरेको कार्यक्रम राम्रो हो भनेर भन्नु चाहिँ यो न्यू क्यापिटलले प्राप्त गरेको इज्जत हो। धिताल सर, यसलाई कन्टिन्यू गर्नुहोला र तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। र आज मैले विश्वनाथ खनालज्यूको बारेमा केही बोल्न उभिएको छु र मलाई एउटा सजिलो के भएको छ भने विश्वनाथ खनालका सम्भवतः काका हुनुहुन्छ, केदार खनालज्यू काका हुनुहुन्छ, ठुलोबा हुनुहुन्छ, त्यो पनि मैले सोधिरहेको छैन, सायद काका हुनुहुन्छ। उहाँलाई जतिको विश्वनाथ खनालको बारेमा मलाई थाहा हुँदैन र हुन पनि हुँदैन, किनकि बाल्यकालको विश्वनाथ खनाल हामीले चिनेको छैन, चिन्न पनि हुँदैन। उहाँ गोर्खा जन्मिएकोसित हामीलाई कम सरोकार छ नि त। र उहाँले रचना गर्न सुरु गरेपछि हामी त्यो रचनाहरू पढेर उहाँलाई सम्मान गर्न गइरहेका छौँ भने उहाँको रचनाकारिताको बारेमा हामीले थाहा पाउने हो। बाल्यकालमा के गर्नुभयो, काकाले एक दुई थप्पर लाउनुभयो कि त्यो पनि सम्भावना छ, काकाको केही तलमाथि गरेर विश्वनाथ सर त्यहाँबाट हिँड्नुभयो कि, यी बाल्यकालका स्मृतिहरू हुन्। त्यो कुरो पनि कुनै दिन लेखनमा आउँछ नै। त्यसो भएको हुनाले म विश्वनाथ खनालजी जो अहिले एकदम श्रद्धेय हुनुहुन्छ, मेरा साथी पनि हुनुहुन्छ, र सँगै रामबाबु सरलाई चिनेपछि, रामबाबु सर त तपाईँहरूले चिन्नै रहनु भएको छ, यताको यो क्षेत्रको मात्र नभइकन नेपालकै एउटा प्रमुख रचनाकार हुनुहुन्छ, जसको नेतृत्वमा यो छनौट गरिएको छ र यो क्यापिटल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति पनि रामबाबु खनाल सर हुनुहुन्छ। उहाँ हामी सबैको अभिभावक हो नि त। त्यसो भएको हुनाले मैले विश्वनाथ खनालमाथि धेरै कुरा बोल्दिनँ, किनकि मबाट केही इन्फर्मेसन, केही सञ्चारहरूमा चाहिँ त्रुटिहरू हुने सम्भावना छ। त्यसो भएको हुनाले म उहाँको जन्म र केही कुराहरू, उहाँको यो किताब छ फुलहरू भन्ने कविता सङ्ग्रह भर्खर निक्लिएको अलि अगाडि, यसमा केही जीवनीपरक तथ्यहरू रहेछन् र मैले यसरी राखेँ। लेखक परिचय छ, नाम विश्वनाथ खनाल, जन्ममिति 2018 पौष 2 गते, जन्मस्थान लखनथापा गाउँपालिका, अहिले हो त होइन, 4 ताक्लुङ गोर्खा, हालको ठेगाना रनपा 13 चितवन। आमाको नाम श्रीमती चन्द्रदेवी खनाल, बुबाको नाम श्री रामजी प्रसाद खनाल। अब यति भनिसकेपछि म परिवारबाट अलि माथि गएर रचनात्मक कुरामा जान्छु। उहाँका अहिलेसम्म दुईवटा कृति पब्लिस भएको देखिन्छ यहाँनिर चाहिँ हामीले, र दुईवटा कृति पब्लिस प्रकाशन भएको छ। शहीदहरूको विरोध पत्र लघुकथा सङ्ग्रह हो, यो 2076 सालमा आयो र अहिले फुलहरू भन्ने कविता सङ्ग्रह जुन मैले हातमा लिएको छु यो चाहिँ 2081 सालमा आयो र सुनिरहेको छु। विश्वनाथ खनाल अहिले एकदम सक्रिय रचनाकारमध्ये एउटा हुनुहुन्छ। उहाँको मैले लघुकथा सङ्ग्रह र यो कविताहरू पढ्दाखेरि दुई तिनवटा कुरा देखेँ। उहाँ प्रशासक पनि भएको हुनाले मलाई के लागिरहेको थियो भने प्रशासकहरू डराउने हुन्छन्, प्रशासकहरूले गोप्य कुराहरू भन्दैनन्, उनीहरू कतिपय कुराहरू लुकाएर राख्ने स्वभावका हुन्छन् भन्ने सुनेको थिएँ। उहाँ यो मानेमा त्यो क्राइटेरियामा पर्नुहुन्न। विश्वनाथले आफ्ना यी कथाहरूमा विसङ्गतिलाई अगाडि ल्याउनु भएको छ। यो कविताहरू जुन मेरो हातमा सङ्ग्रह छ त्यसमा पनि विसङ्गति विरुद्ध उहाँले जेहाद छेड्नु भएको छ। र एउटा सबैभन्दा सुन्दर कुरा चाहिँ मलाई के लाग्यो भने उहाँ खनाल परिवारबाट हुनुहुन्छ। मलाई थाहा छैन खनाल परिवार कतिको ट्रेडिसनल छ, कतिको परम्परावादी छ, त्यो म जान्दिनँ, किन भन्दा त्यो अब हाम्रो व्यक्तिगत सरोकारको कुरो भएन। तर उहाँको रचनामा हेर्दाखेरि जहिले पनि हामीले रचनाकारलाई, स्रष्टालाई, देवकोटाको बुवा को हुनुहुन्थ्यो भनेर देवकोटालाई हेर्ने होइन, देवकोटाले मुना मदनमा के भन्नुभएको छ, शाकुन्तलमा के भन्नुभएको छ भनेर हेर्ने हो नि त। त्यसरी हेर्दाखेरि के देखिन्छ भने उहाँ जातपातबाट माथि हुनुहुन्छ, उहाँलाई प्रेममा अगाध आस्था छ। र यो विसङ्गति जुन छ नि उहाँको रचना प्रक्रिया हेर्दाखेरि उहाँ चाहिँ विशेष गरेर साहित्यको दुईवटा धार छ। एउटा धार के छ त भने यो समाजलाई चेन्ज गर्नुपर्छ भन्ने धार छ भने अर्को भनेको यथास्थिति हो र त्यो मिरर हो साहित्य भनेको ऐना हो भन्ने धार छ भने उहाँले समाजलाई यथार्थको आँखाबाट हेर्नुभएको छ। यो समाज चेन्ज हुँदै जान्छ र हामीले यो कुरो चाहिँ भनिदिनुपर्छ, कहाँनिर कुरीति छ, कहाँनिर हामी गिरेका छौँ, कहाँनिर हाम्रो बलियो पक्ष छ, कहाँनिर गएर मानवीय चेतनालाई हामीले सम्मान गर्न सकेका छौँ, कहाँनिर गएर एउटा नागरिक बलियो हुन्छ त। जातले नागरिक बलियो हुँदैन, धर्मले नागरिक बलियो हुँदैन। र यस्ता पात्रहरू उहाँले सिर्जना गर्नुभएको छ, चाहे त्यो कवितामा होस् चाहे त्यो कथामा होस्। र अहिलेको सक्रिय यो भेगको विशेष गरेर चितवनको सक्रिय स्रष्टामध्ये विश्वनाथ खनाल पर्नुहुन्छ र सुनेको छु उहाँका केही पाण्डुलिपिहरू तयार भइसकेका छन्। यिनै दुईवटा सङ्ग्रह पढ्दै जाँदा पनि हामीलाई के लाग्छ भने उहाँले चितवनको प्रतिनिधित्व गर्नुहुन्छ, यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ र राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि आउनुभएको छ। र यसमा गार्जियनसिप मलाई लाग्छ हामी सबैका गार्जियन रामबाबु सरको लगायत तिलक सरहरूको पनि हुनसक्छ। त्यो राम्रो कुरो हो, गार्जियन बिनाको कोही पनि हुँदैन। आज हामी गार्जियन नभएको भए यहाँ यसरी उभिएर बसिरहेका हुन्थेनौँ। हाम्रो सबैको गार्जियनहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद हामीलाई छ भने आशीर्वादले मात्र पनि पुग्दैन। आशीर्वादले अलि अगाडि जान सजिलो होला, भर्याङ उक्लिन सजिलो होला, केही यात्रा गर्न सजिलो होला। तर जब तपाईँ एक्लै पर्नुहुन्छ अनि यात्रा सुरु हुन्छ, लेखकको यात्रा भनेको पनि त्यही हो। तपाईँ जहाँबाट एक्लो हुनुहुन्छ त्यहाँबाट तपाईँको लेखकको यात्रा सुरु भयो। अरू लेखकहरूले प्रोत्साहन दिन सक्छन्, अरूले आशीर्वाद दिन सक्छन्, तर लेखन भनेको प्रतिभा कुरो हो र त्यो प्रतिभा हामीसँग हुनुपर्छ र त्यो प्रतिभा विश्वनाथ खनालजीसँग छ। यति भन्दै मैले धेरै परिचय दिइनँ किनकि यी किताबहरू यहाँ नै उपलब्ध हुन्छन्। र म यो न्यु क्यापिटल सम्मान अहिले 25 वर्ष चल्दै रहेछ र जयन्तीको पनि न्यु क्यापिटललाई म बधाई दिन चाहन्छु। यहाँ पुरस्कार थपिने कुरो आयो, त्यो राम्रो आयो। 25 पछि एकैचोटि त्यो रजतपछि सुवर्ण भन्ने हुँदैन, होइन त एलबी सर, के छ त्यो हुने भए त आगोमै हुने रहेछ नि त, फेरि त्यसको लागि 25 वर्ष कुर्नुपर्ने होला, त्यो चाहिँ कुर्न नपरोस्। चाँडो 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 तपाईँले पुरस्कारमा सुवर्ण चाहिँ पुर्याइदिनुहोस् कि। र म यहाँहरूलाई अनुरोध गरेँ र तपाईँहरूले यस्तो राम्रो माहौल क्रिएट गरिदिनु भयो कि साहित्यको लागि यो हाम्रो गौरवको क्षण हो। यति भन्दै म विश्वनाथ खनालजीलाई पुनः बधाई दिँदै र रामबाबु सरको तल रहेर मैले पनि नजिक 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 रामबाबु सरले उदय के गर्ने भन्दा सर के गर्ने, सरले भनेपछि रचनाको बारेमा कुनै तलमाथि भएन, स्रष्टाको बारेमा सरले जतिको मैले चिन्दिनँ तैपनि सरले भनेपछि सही नै गर्नुपर्छ भने म पनि गर्छु भनेर सहमति जनाउन मलाई अनुमति दिने आदरणीय धिताल सर लगायत यो क्यापिटललाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उदय अधिकारीज्यू। उदय अधिकारीज्यूले भन्नुभयो यो बढ्दै जाओस् भनेर, सायद बढ्ने क्रमले पनि निरन्तरता पाइरहेकै छ। पहिलोपटक पहिलो संस्करणमा जम्मा 10,000को थियो, दोस्रोमा 15,000को थियो र अहिले तेस्रोमा 25,000को छ, 25,001को छ। र यहाँ थोरै अब हामी सम्मान अर्पण गर्न गइरहेका छौँ, त्यसका लागि मैले थोरै केही भन्नै पर्ने हुन्छ। सम्मान दिनका लागि व्यक्ति छान्ने कुरा सामान्य थिएन, किनकि त्यो सतही कुरा पनि होइन र थोरै अध्ययनशील व्यक्तित्वहरू चाहिन्छ नै त्यो छान्नको लागि। त्यस क्रममा हामीले अध्ययनशील व्यक्तित्वहरू को हुनुहुन्छ भन्ने क्रममा हामीले न्यु क्यापिटल सम्मानबाट सम्मानित भइसक्नुभएका दुईजना, एकजना रामबाबु सर, गणेश शर्मा सर र त्यसमा अलिकति चितवनमा साहित्यिक अध्ययनका लागि सबैबाट परिचित र सबैले अध्ययनशील व्यक्तित्व भनेर चिन्नुभएका उदय सर, तिनजनाको एउटा समिति न्यु क्यापिटल कलेजले जिम्मा दिएको थियो। यो सम्मान कसका लागि छान्ने भनेर छान्नका लागि तिनजनाको समिति रामबाबु सर, गणेश सर र उदय सरको र उहाँहरूको छनाइ अनुसार न्यु क्यापिटल कलेजले आज विश्वनाथ खनालज्यूलाई सम्मान गर्न गइरहेको छ। अब हामी सम्मान अर्पण गर्न गइरहेका छौँ। म त्यसका लागि अनुमति चाहन्छु र सम्मानका लागि हामीले अघि नै भन्यौँ दोसल्ला नगद 25,001 र यो सम्मान पत्रसहित हामीले सम्मानित गर्दैछौँ र त्यो सम्मानका लागि अब तयारी अवस्थामा रहिदिनु हुन म पदम सर, प्रिन्सिपल सर, त्यसै गरी तारा सर र प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र त्यसभन्दा अगाडि हाम्रो सम्मानपत्र कस्तो छ, म त्यो सम्मानपत्रको एउटा स्वरूप पढेर पनि सुनाउँछु र यहाँहरू बिचमा पहिला सम्मानपत्र म देखाउँछु र देखाइसकेपछि म पढेर सुनाउँछु र हामी सम्मानपत्र अर्पण गर्दछौँ। हाम्रो सम्मानपत्र यस्तो रहेको छ। यसमा सम्मानपत्रमा लेखेको कुराहरू म पढेर सुनाउँदैछु। हामीले गर्नुहुन्छ कि सरले? म यो सम्मानपत्रको भाषा र यो सम्मानपत्र कस्तो छ त हामीले देखिसकियो, त्यसलाई म एकपटक पढेर सुनाउँछु। सबैभन्दा माथि न्यु क्यापिटल कलेज, रत्ननगर 4, चितवन। हाम्रो यता एकातर्फ हाम्रो रजत जयन्तीको लोगो राखिएको छ र त्यसमा आफै नै न्यु क्यापिटलको लोगो पनि त्यहीँभित्र हुने हुँदा न्यु क्यापिटलको फेरि भिन्दै लोगो राखिएको छैन। रजत महोत्सवको लोगोले नै न्यु क्यापिटलको लोगोको पनि प्रतिनिधित्व गरेको छ। र हामीले फेरि यता दायाँतर्फ सम्मानित हुनुहुने व्यक्तित्वको फोटो राखेका छौँ र त्यसपछि हामी न्यु क्यापिटल सम्मान 2082 लेखेका छौँ। यो 80, 81, 82 तेस्रो संस्करण हो, मैले अघि नै भनिसकेँ। आदरणीय व्यक्तित्व श्री विश्वनाथ खनालज्यू, रत्ननगर नगरपालिका, चितवन। साहित्य तथा सामाजिक व्यक्तित्व, रत्ननगर नगरपालिका चितवन निवासी तपाईँ श्री विश्वनाथ खनालज्यूले भाषा साहित्यका साथै सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानबाट हामी चितवनवासी गौरवान्वित भएका छौँ। भाषा साहित्य तथा समाजसेवामा लाग्नेहरूका लागि प्रेरणाका स्रोत तपाईँले बहुआयामिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नगद रु 25,001 अक्षरपी 25,001 रुपियाँ मात्र सहित न्यु क्यापिटल सम्मान 2082बाट सम्मानित गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घजीवन, सृजनशीलता एवं यशोअभिवृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसमा यता देब्रेतर्फ गणनाथ अर्याल, अध्यक्ष, क्याम्पस सञ्चालक समिति, बीचमा प्रहलाद सापकोटा, प्रमुख अतिथि, नगर प्रमुख रत्ननगर नगरपालिका र यता दायाँतर्फ भूपेन्द्र धिताल, क्याम्पस प्रमुख, न्यु क्यापिटल कलेज लेखिएको छ र अन्त्यमा मिति 2082 श्रावण 7 गते बुधबार लेखिएको छ। म यो सम्मानपत्र अर्पण गरिदिनु हुन प्रिन्सिपल सर र प्रमुख अतिथिज्यूलाई एकैचोटि आग्रह गर्छु। र सबैभन्दा पहिला हामी दोसल्ला उडाउँछौँ, त्यसपछि नगद दिन्छौँ र त्यसपछि प्रमाणपत्र दिन्छौँ। पहिला दोसल्ला उडाइदिनु हुन म प्रिन्सिपल सर र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको म्याडम पनि आउनुभएको छ, सरस्वती खनालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती खनालज्यू पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, हट्दिनु न है अगाडि।
हामीले दोसल्ला उडाइसकेका छौँ। अब नगद 25,001ले पुरस्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगद रु 25,001ले पुरस्कृत गरिदिनु हुन म प्रमुख अतिथि र प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू तारा सरलाई पनि अनुरोध गर्दछु त्यहाँ सहभागिता जनाइदिनु हुन। मैले यो अघि नै पढिसकेको छु, म फेरि एकपटक हातमा राखेर देखाउँछु र यो प्रिन्सिपल सरलाई दिन्छु।
ल एकचोटि ल सबजना यता हेरिदिनु यता ल।
ल, हामी प्रमाणपत्र दिँदैछौँ।
सबजना क्यामेरामा हेर्नु है, यहाँ क्यामेरामा हेर्नु है सबैजना।
ल।
श्रम चेतना। म जन्मे धरामा उच्च माथा, सँगै हात खुट्टा थिए एक साथ। थियो सृष्टिको अर्थ नै काम गर्नु र सङ्घर्ष गर्दै तिमी पेट भर्नु। धराधामको पूज्य हो वस्तु कर्म, यहाँ अर्चना गर्नु हो मूल धर्म। कुनै हुन्न सानो ठुलो काम भन्ने, सयौँ छन् घमण्डी श्रमी नीच गन्ने। गर्यो साधना जो उही अग्रगामी, श्रमी हेप्छ जो व्यक्ति हो त्यो हरामी। हुज्यामीमा अस्तित्व राखौँ बचाई, लिउन् लाभ कोही नसित्तै कजाई। घुमी मात्र सामन्तको आसपास, कुनै स्वार्थ लुट्ने ममा छैन आश। गरे जुड्छ खाना र नाना तमामा, खियाएर नाङ्रा बनु उद्यमीमा। पुरा अन्नबासी जुठो खाइँदैन, परे बस्छु भोकै दया चाहिँदैन। हुमागेर यो पेट भर्ने कहाँमा, हुमागेर यो पेट भर्ने कहाँमा, मलाई छ विश्वासै पाखुरामा, मलाई छ विश्वासै पाखुरामा। तिखारिन्छ कर्तृत्व यो कर्मबाट, निखारिन्छ व्यक्तित्व यो कर्मबाट, उज्यालिन्छ धरती यही कर्मबाट, छ अस्तित्व मेरो यही कर्मबाट। छिचोलेर बाधा तगारा हटाई, सिँढी उक्लनेमा छ लाखौँ बधाई। छिचोलेर बाधा तगारा हटाई, सिँढी उक्लनेमा छ लाखौँ भरे जिन्दगीको दियो बल्छ बल्छ, दियो बल्छ बल्छ। धन्यवाद।
लाग्छ भन्यो अनि कविता सुनाइ हिँड्यो। यो कविता मलाई मेरा धेरै कवितामा मन परेको कविता हो। ध्यान दिएर सुन्नुभयो भने शीर्षक छ म पनि हाँस्न थालेँ बेलगाम। अनुहारमा गुनासो, मनभित्र अन्तर्द्वन्द्व, मस्तिष्कमा अनगिन्ती अनुत्तरित प्रश्नहरू, अनिश्चय र रहस्यको पोको बोकेर हिँड्ने म एक विचलित पात्र। फुलहरूको बगैँचामा प्रवेश गर्दा मस्त फक्रिरहेका पहेँला सयपत्रीहरूले चिहाउँदै मलाई सोधे, कता हो सर, आज पाइला किन यति बोझिल, निधारमा किन यति धेरै गुनासाका झर्का? म मौन थिएँ। तत्काल प्युटिनियाका ससाना फुलहरू पनि खिचित्त हाँस्दै जिस्किए, जिन्दगी छोटो छ सर, हामी त हाँसी हाँसी बाँचिदिन्छौँ, लत्रिदिन्छौँ, हामी त हाँसी हाँसी नै झरिदिन्छौँ भुइँमा। अनि हाँस्न थाले एकाएक बगैँचाका सबै फुल विस्मय विस्मित उन्मादको हाँसो बेलगाम भई। आहा, म पनि तरङ्गित भएँ। मन र मस्तिष्कमा अल्झिएर बसेका अनगिन्ती अनुत्तरित प्रश्नहरूलाई पन्छ्याउँदै अन्तर्द्वन्द्वलाई विश्राम दिँदै मिसिएँ म पनि फुलहरूको बगैँचामा र हाँस्न थालेँ म पनि बेलगाम। धन्यवाद।
धन्यवाद सर। धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विनिता शर्माको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ भित्रीपना। हरेक व्यक्ति आफ्नो जीवनमा आफ्नै तरिकाले सङ्घर्षमा जुधिरहेको हुन्छ। कसैले देखाउँदैनन् होला चोट, तर भित्र कतै गहिरो आँधी चलिरहेको हुन्छ। तिमीले बाहिरबाट हेरेर उसको मुस्कान, लुगा, बोली वा चाल हेरेर निर्णय गर्न मिल्दैन, किनकि उसको कथा उसैसँग मात्र बाँचिएको हुन्छ। कसैको मौनता कमजोरी होइन, त्यो त कहिलेकाहीँ बोल्ने अधिकार भन्दा ठुलो प्रतिकार हो। कसैको हाँसो धोका होइन, त्यो त नबुझिने पीडाको मुखौटो हो। सम्झिनुपर्छ, जुन पिठ्यौमा झोला छैन त्यो सायद मनमा धेरै भारी बोकेर हिँडेको छ। जसको आँखा रसाउँदैनन्, सक्छ त्यो रोइसकेको आँसु सुकिसकेको हो। जसले चिच्याएर सहारा माग्दैनन्, सक्छ उसले बुझेको छ संसार आफ्नै दुःखमा यति व्यस्त छ कि अरूका चिच्याहटहरू अब सुनिँदैनन्। त्यसैले न्यायाधीश नबन कसैको जीवनको। कतै मौनताभित्र चिच्याएको आवाज लुकेको हुन्छ, कतै हाँसोभित्र आँसुको समुद्र उम्लिरहेको हुन्छ। कसैले केही देखाउँदैनन्, तर मनभित्र हजारौँ चोटहरू बोकेर बाँचिरहेका हुन्छन्। धन्यवाद।
अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, रजत महोत्सवको सन्दर्भ पनि परेको छ र यो कलेजले स्रष्टाहरूलाई सम्मान गर्ने एउटा परम्परा थालनी गरेको रहेछ। यो तेस्रो श्रृङ्खलामा म पनि उपस्थित छु। म यो कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र विशेष गरी साहित्य साधनामा लागेका स्रष्टाहरूलाई सम्मान गर्ने जुन पुनित कर्म यो संस्थाले गरेको छ, त्यसको निम्ति संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु र सम्मानित स्रष्टा विश्वनाथ खनाललाई विशेष बधाई दिन चाहन्छु। मैले यति कुरा भनिसकेपछि म थोरै एलबी छेत्रीको पनि त विद्यार्थी हुँ हो, भनिसक्नु भएको छ उहाँले, म प्रेम रिमालसित डराउँदिनँ। विद्यार्थीहरू यति चलाक हुन्छन्, ए डराउनु हुँदो रहेछ भनेर बुझेँ। म जहिलेसम्म ठिक हुन्छु तबसम्म जो कोही पनि मसँग डराउनु पर्ने स्थितिमा डराउला, तर म ठिक भइनँ भने डराउनै किन पर्छ र, त्यो जरुरी हुँदैन। प्रिय बाबु नानीहरू, तिमीहरूले हजुरबाउ शिक्षक पनि देख्यौ नि त, हो? एकजना 70+ भइसकेको मान्छे अझै ए चुप लाग, सुन, के ताल हो भन्न सक्छ भने यति साना मान्छेहरू श्रोता भइसकेपछि चुपचाप बस्नुपर्छ भन्ने पनि तालिम लिनुपर्छ। त्यो क्लासभित्र पनि हामीले त्यो अभ्यास गर्नुपर्छ। यहाँ जो बच्चा बच्चीहरू केही पाउनको निम्ति भनेर उपस्थित छन्, हामी यी हाम्रा अभिभावकहरू साथीहरू, स्रष्टाहरू यहाँ हुनुहुन्छ। त्यसैले पहिलो कुरा चाहिँ म विद्यार्थीहरूसँग यहाँ यो दर्शक दीर्घामा श्रोताको रूपमा हामी जे जति छौँ, कसैले केही चिज वाचन गरेको छ? हाम्रो के नाम थियो, सापकोटा तपाईँ है, सापकोटा, उहाँले पनि छन्दमा कविता सुनाउनु भयो। हामीले यहाँ कविता सुन्यौँ। कविता भनेको अब यो ठुला मान्छेहरू यताबाट यता फर्किएका मान्छेहरूसँग मेरो कम भन्नु छ र यो नयाँ पुस्तासँग थोरै भन्नु छ। एउटा कविता आयो, म हेर्दैछु, हेरेको हेरे हेरेको हेरे, मानु मेरा आँखाहरू टेलिस्कोपका सिसाहरू, तिमी देखिन्नौ खै किन हो, यस्तै यस्तै लेखिदिएछ। तर ताली बजाए। प्रिय बाबु नानीहरू, कविता ऐना मात्रै होइन, कवितालाई ऐना त्यस्तो ऐना हो, त्यो ऐना हेरिसकेपछि चिप्रा पुच्छ मान्छेले, कपाल मिलाउँछ मान्छेले, टाँक लागेको रहन्छ, लगाउँछ, लक गर्छ, त्यो मात्रै साहित्य हो। यत्तिकै गाईको पुच्छर, गाईका चारवटा खुट्टा हुन्छन्, अनि कान हुन्छन्, यहाँ हुन्छन्, त्यहाँ हुन्छन्, त्यो यथार्थलाई प्रस्तुत गरिदिनु मात्रै साहित्य होइन। साहित्य त हो त नि, तर वास्तविक साहित्यमा जीवन हुनुपर्छ। साहित्य भनेको साधना भन्यौँ नि हामीले, साधना कस्तो गर्ने, मिलाएर गर्नु पर्यो, योगा गर्ने, प्राणायाम गर्ने भन्यौँ नि, त्यसका पनि ढङ्गहरू हुन्छन् नि त, छेक छन्दहरू हुन्छन् नि त। त्यसैले मेरो सानो मान्छे नयाँ युगसँग, नयाँ पुस्तासँग के भन्नु छ भने, तिमीले लेखेको कविताले, तिमीले लेखेको कथाले, तिमीले लेखेको उपन्यासले के समाजलाई दियो? तिमीले लेखेको कारणले हामीले एरो हेर्छौँ, यसरी चाहिँ एरो यतापट्टि घुमाएको देखेपछि ड्राइभरले ए घुम्ती रहेछ भन्ने थाहा पायो हो। साहित्य भनेको त्यस्तै हुनुपर्यो। लेखिदियो, एकजना लेखेको पढ्न नजान्नेले पाँडे बाजे कहाँ सोध्नु भनेर टाँसेर हिँडेछ, अब के गरेर पढ्छ त उसले? पढ्न नजान्नेले पाँडे बाजे कहाँ सोध्नु भनेको छ। त्यसैले साहित्य त त्यो मूर्तिकृत हुनु पर्यो, ताकि तिमीले चाहिँ ओह्रालो गाडी चाहिँ ओह्रालो लागेको थियो, चित्रमा त्यस्तो देखायो भनेदेखि त्यो तान्जानियाको मान्छेले पनि बुझ्छ, तमिलनाडुकोले पनि बुझ्छ, तेह्रथुमकोले पनि बुझ्छ, जुनसुकै भाषाको मान्छेले पनि बुझ्छ। त्यसैले साहित्य चाहिँ हाम्रो आफ्नो अनुभूतिको अभिव्यक्ति मात्रै होइन, त्यो अभिव्यक्ति जसले अनुभव गर्ने मान्छेहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याइदिन सकोस्। अहिले सबैभन्दा चलेको साहित्य अहिले पनि बच्चा बच्चा यहाँ हाइकु, हाम्रो थपलियाजीले हाइकु भन्नुभयो, भन्यो हाइकु के हो? त्यो पनि कविता हो। जापानिजहरू 5 7 5 को शैलीमा चाहिँ लेख्छन्, त्यो अक्षर गनेर वर्ण गनेर चाहिँ 5 7 5 भन्यो, अभ्यास गर्ने। प्रिय बाबु नानीहरू, छन्देली कविताहरू यहाँ आए, गद्य पनि कविताहरू हुन्छन्। तिमीलाई छन्दमा लेख्न कति मन छ? मैले अहिले केदार खनाल सरसँग कुरा गरेँ कि नयाँ पिँढीमा, नयाँ पुस्तामा छन्दमा कसरी कविता रचना गर्ने भन्ने कुरा चाहिँ अलिक कम जानकारी हुन थाल्यो। हिजो हिजो माध्यमिक विद्यालय स्तरमै 10 कक्षा पढ्दा हामीले छन्द, गण सङ्केत होइन, उदाहरण सहित त्यो दिनु पर्थ्यो। अहिले त्यो छैन, कोर्समा पनि छैन। कोर्स बनाउनेहरूलाई यो छन्दमा कविता लेख्न नआएर हो कि जस्तो नि लाग्छ कहिले कहिले, होइन? अब मलाई आएन भनेर अनि त्यही हटाइदिने। अहिले सामाजिक विषय चाहिँ नेपालीमा पढाउनु पर्ने भन्ने छ प्रहलादजी, हाम्रो सरकार प्रमुख त तपाईँ हो नि त, हो। अब त्यो सम्भवतः नीति निर्माणको तहमा बस्नेको ज्वाइँलाई अङ्ग्रेजी आउँदो रहेछ, अनि त्यसपछि चाहिँ सोसल स्टडीमा, सोसल हिस्ट्रीमा, जोग्राफीमा मास्टर्स गरेको, अब ज्वाइँ त बेरोजगार हुने भयो, के गर्ने त भन्दा अनिवार्य नेपालीमै पढाउनु पर्ने। अब जम्मै चिज आजको 21st सेन्चुरीमा हामीले नेपाली भाषालाई त बलियो बनाउनु पर्छ पर्छ, तर अङ्ग्रेजी भाषा पनि हाम्रो हो भन्नुपर्छ, इङ्ग्लिस पनि हाम्रो हो। Why? Because we are using that language, so that is our own, that is not your, not our native language, but that is our also. हामीले त्यो भन्नु पर्यो नि। एलबी छेत्रीले हामीलाई इङ्ग्लिस पढाउनु भएको हो, उहाँ कविता पुरै नेपालीमा लेखेर नेपाली पढाउनु, उहाँको कविता नेपाली पढाउनेले पढाउनु पर्ने भइसक्यो त स्थिति हुन्छ नि त त्यो। त्यसैले विद्यार्थीहरूले के थाहा पाउनु भन्यो, आफ्नो भावनालाई भाषामा शुद्ध, सुन्दर, पवित्र किसिमले अभिव्यक्त गर्ने कलाको विकास गर्नु पर्यो। त्यसमा साहित्य साधना एउटा सहयोगी चिज हो।
तिमीहरू कविता लेख, निबन्ध लेख, कथा लेख, नाटक लेख, नाटक अभिनय गर्ने, मञ्चन गर्ने। अब अहिले जम्मै डिजिटल, सबै एआईले अरू धेरै कवितै लेखिदिनु भयो। मलाई सोध्नु मन छ सानसाना नानीहरू जो जसले आउने, कतै एआई अङ्कलले त होइन यो कविता लेखिदिए, शीर्षक दियो न्यू क्यापिटलको बारेमा एउटा कविता लेखिदेऊ भनिदियो भने लेखिदिइहाल्छ त। लाइन गनिदियो भने मदनपुरीको बारेमा लेखिदियो भने लेखिदिन्छ त। भनेपछि त्यो चाहिँ गर्नु भएन, सिक्न भयो कसरी गर्दो रहेछ कसरी, तर त्यसैलाई कपी एन्ड पेस्ट गर्ने काम चाहिँ गर्नु भएन। यहाँ भएका धेरै कवि साहित्यकारहरूको व्यक्तित्व हेर्ने, आज हाम्रो पुरस्कृत व्यक्तित्व उहाँका फुलहरू कविता पढ्नु भएको छ त तपाईँहरूले, सबैको पढेर साध्य पनि चल्दैन हेर्नुहोस्, तर अब थाहा पाइसकेपछि पढ्ने, तपाईँले स्थानीय आफ्ना स्रष्टाहरूलाई सम्मान गर्नु भनेको उहाँहरूको सिर्जनाहरूलाई पढ्ने, त्यसको बारेमा तपाईँलाई लागेका कुराहरू लेख्ने भन्ने। राजेन्द्र घायलले आएर यहाँ चाहिँ बडो लोक भाषामा चाहिँ जहाँ गयो बाटोमा मिनी बसको त्यो के अरे कन्डक्टरले नि पैसा नलिला भन्ने डर, उहाँले कन्डक्टर भाइ त साह्रै नै राम्रा छन् भनिदिएपछि त भयो हो, त्यो ठुलो कुरा हो नि त। किन हामी जम्मै सक्दैनौँ त नि? त्यसैले यो साहित्य, कविता साहित्य अहिलेको नयाँ नानीहरू बाबुहरू चाहिँ उनीहरू त्यस्तो गीत एलबी सरले कैयौँ ठाउँमा भन्नु पनि पर्नेछ, मेरो सहयोगको अपेक्षा गर्छु म। इङ्ग्लिस म्युजिक भनेको छ, बाबु यसको लिरिक्स के हो भन्ने थाहा छैन, यसले के भनेको छ थाहा छैन, त्यसो भने त ट्र्याक्टर स्टार्ट गरेर ठाउँ नाच्न त झ्याकझ्याक त त्यहाँ पनि गर्छ त। त्यसैले आजको नयाँ पुस्ता जेनेरेटर स्टार्ट गरेर ठाउँमा नाचे उफ्रिए जसरी, यो तिमी जुन गीत सुन्छौ त्यो हिन्दीमा सुन, नेपालीमा सुन, इङ्ग्लिसमा सुन, त्यसको शब्द के हो, त्यसले के भनिरहेको छ। पहिलो जान पाम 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 भन्यो, यहाँ गीत गाउने पक्षधर र सातै कक्षाको बच्ची पहिलो जान खोजिछन्। कवितामा त त्यस्तो क्षमता हुन्छ हेर्नुहोस्। महान गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्यो राजेन्द्रले, पुरै गाइदिनु भयो अर्को राजेन्द्रले। अनि त्यसपछि मान्छेहरू उठे, चुनावमा जिताइदिने र हराइदिने काम गर्छ गीतले, कविताले, साहित्यले। त्यसैले देश उठाउने कविता लेख्नुपर्छ तिमीहरूले, साहित्य लेख्नुपर्छ। देशलाई लट्ठ्याउने साहित्य, समाजलाई पुरै गँजडी बनाउने साहित्य। साहित्य त त्यस्तो विषादी हो, यदि त्यसमा ठिक चिज राखिएन भने त्यसले समाजलाई विषाक्त बनाउँछ। त्यसैले प्रिय नयाँ पुस्ता, तिमीहरू आफै बुझ्ने बन्न प्रयास गर्नुपर्छ। सधैँ मैले के भन्छु त्यही गर्ने होइन, मैले भनेको चिज ठिक छैन भने मान्न हुँदैन। यदि तिमी आफै सोच एक्लै यो हो कि होइन, मैले लेखेको गीतले, मैले लेखेको कथाले, मैले लेखेको उपन्यासले मेरो समाजलाई सकारात्मक सन्देश दियो कि दिएन। मैले भनिहालेँ, जाग जाग हे जाग न जाग, उन्नति विषय सब लाग, धरणीधर कोइरालाको कविताले देश उठाउनुको निम्ति प्रेरित गर्यो। भनेपछि तिम्रो कविताले के गर्छ? एलबी छेत्रीका जम्मै कविता हेर अनि लेख सर यो यो चाहिँ सुर्ती पोको पारिदिए हुन्छ, यो यो झन्डा बनाएर लिए हिँड भन्न पाउँछौ तिमीले। अर्को कोही ऊ केदार खनाल जस्तो हाम्रो अग्रज स्रष्टा हुनुहुन्छ, ऊ इन्द्र रेग्मी, मेरो त कुरै आएन भने जस्तै हो, आउँछ नि त बुढाहरूको, किन आउँदैन? तर म बुढाहरूको कुरा भन्दा नयाँ पुस्ताको कुरा बढी रुचाउँछु, किनभने म नयाँ हुँ होइन, उमेरले म नयाँ होइन, तर चेतनाले म नयाँ भइरहनुपर्छ भन्ने मान्छे हुँ। त्यसैले यहाँ भएका धेरै मान्छेहरू उमेरले के के हुनुभयो, तर चेतनाले चाहिँ उहाँहरू कुमार नै हुनुहुन्छ, कुमारी नै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। म फेरि अन्तिममा विश्वनाथजीलाई विशेष बधाई दिन चाहन्छु। तपाईँका पाण्डुलिपिहरू छन् रे फेरि पनि छापिनका निम्ति भन्ने मैले सुने। मैले तपाईँलाई पनि भनेको हुँ, हरेक मान्छेलाई जबरजस्ती लेख्यो छपायो किन भन्छ, किन्न लायकै छैन, हामी सुर्ती किन्छौँ हँ? त्यसैले पत्रु साहित्य बहिष्कार आन्दोलन पनि चलाउनु पर्छ। पत्रु साहित्य बहिष्कार, पत्रु जङ्क फुड भन्छौ नि तिमीहरू, त्यसैले छापिए कति राम्रोसँग पोको परेर आएको हुन्छ जङ्क फुड, हँ? छ कि छैन? तर त्यसलाई बहिष्कार गर्छौँ नि त हामी, भन्छौँ त हामी जाउलो खाइदिने भनेका छौँ हामीले। त्यसैले साहित्य पनि छान्न जरुरी छ। यदि छान्न सकिएन भने समाज अस्तव्यस्त हुन सक्छ। यस्तो महान काम यो एउटा शिक्षण संस्थाले गरेको छ, शिक्षण संस्थाले गर्नु पनि पर्छ। त्यसमाथि पनि म भूपेन्द्र धिताललाई विशेष बधाई दिन चाहन्छु। अघि तपाईँले भनिहाल्नुभयो, भूपेन्द्र धिताल मभन्दा सानो लाग्थ्यो मलाई, अहिले भूपेन्द्र धिताल ठुलो लाग्यो। हेलो हो, त्यो कामले हो मान्छे सानो हुने ठुलो हुने भनेको हो। हामी सँगसँगै सबैभन्दा बढी मिल्ने मान्छे हौँ हामी। भौतिक रूपबाट हामी एकदम कम भेट हुन्छौँ हामी, तर अब संस्थागत रूपमा एउटा शिक्षण संस्थाले, यो संस्थाले राम्रो गर्न सक्यो भने यो समाजको निम्ति काम लाग्ने कुरा हो। त्यसैले म यो संस्थाका सबै सञ्चालकहरू, शिक्षक प्राध्यापकहरू, कर्मचारी साथीहरू, विद्यार्थीहरू सबैलाई र अभिभावकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो संस्थाले यो राम्रो काम गरेको छ, यो अनुकरणीय काम हो, अरूले पनि यसलाई अपनाउन मिल्छ। र विश्वनाथजीलाई मैले भने तपाईँको पाण्डुलिपि फेरि एकपटक हेर्नुहोला, त्यो जङ्क नहुनुपर्छ। त्यो जङ्क न, म जङ्क फुडका विरुद्धमा बोल्ने अधिकार किन छ भने तयार भएर आइसकेपछि उपभोग गर्ने उपभोक्ताले हो, त्यसैले उपभोक्ता सतर्क हुन पाउँछ, उसको हक हो। त्यसैले सबैसँग मेरो अनुरोध छ, किताब छापिएर आउँदैमा मात्रै हुँदैन, त्यसले त्यो किताब लिने मान्छेलाई, किन्ने मान्छेलाई, पढ्ने मान्छेलाई केही ऊर्जा दिन सकोस्, त्यो सकारात्मक ऊर्जा दिन सक्ने क्षमता त्यसमा हुनुपर्छ। त्यसको अभ्यास गर्दै जाँदा हुन्छ। म सबै स्रष्टाहरूलाई उच्च सम्मान गर्दै म फेरि सम्मानित स्रष्टालाई बधाई दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उचित सम्मानित स्रष्टालाई बधाई, उपस्थित सबैलाई बिहानीको नमन। म सिधै कवितामा जान्छु। प्रेम सर, यहाँले भन्नुभयो जस्तै हुन कोसिस गर्ने जमर्कोमा एउटा कविता, कविताको नाम छ वर्तमान। समयको चक्रपथमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ। समयको चक्रपथमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ जहाँबाट हाम्रो वर्तमानको थालनी भयो। एउटा सम्झौताको वर्तमान, घात प्रतिघातको, आशा निराशाको, समग्रमा दुर्दशाको। यसर्थ इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि चु नबोल्ने कायरहरूको वर्तमान। इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि चु नबोली दामलाई दण्डवत गर्ने कायरहरूको वर्तमान। मान्छेहरूको भिडमा हस्ताक्षर फाल्दै निर्णय खोज्ने अनिर्णयको बन्दी वर्तमान। वर्तमान महाभारत जस्तै छ, पात्रहरू त्यस्तै छन् र त सत्ता मोहमा दुर्योधनहरू शकुनी पासा फाल्दैछन्। अब सम्झौताको वर्तमान भन्दा माथि उठ्नुपर्छ। सबै स्वाभिमानी नेपालीहरूले अर्जुन मन लिएर जुट्नुपर्छ। च्याखे थाप्दैछन् जुवाडेहरू खालमा गणतन्त्र, अब त्यसलाई नेपाली जनताले खालबाट थुत्नुपर्छ। धन्यवाद।
विद्यार्थीहरूसित हाम्रो कार्यक्रम भइदिएदेखि कति राम्रो हुन्थ्यो भनेर हामीले सोच बनाइरहेका थियौँ र मैले रामबाबु शर्माली सरलाई पनि यो विषयमा धेरैचोटि भनेको थिएँ। तर आज यसरी युवाहरूलाई, विद्यार्थीहरूलाई, मेरो छोराको उमेरकालाई कविता सुनाउन पाउँदा मलाई पनि खुसी लागेको छ। र म 7 बजीदेखि आएको, 10 घन्टा के अरे 10 बजिसक्यो, 3 घन्टा सुनिसकेँ। अब त्यही भएर मैले 5 मिनट लिन्छु बोल्नलाई, त्यसमा माइन्ड नगर्नु होला है। समाजमा के छ भने नि तपाईँहरूले बुझ्नुपर्ने कुरा, हरेक कुरालाई राजनीतिले निर्देशन गर्छ। हाम्रो शिक्षा कस्तो हुने, हाम्रो प्रणाली कस्तो हुने, हाम्रो साहित्य कस्तो हुने, त्यो हरेक कुरालाई राजनीतिले निर्देशन गर्छ। र हामीलाई अहिले हाम्रो नगरमा के छ भने हाम्रो राजनीतिक नेतृत्वले पनि हाम्रो शिक्षालाई, हाम्रो स्वास्थ्यलाई र हाम्रो साहित्यलाई पनि प्रेरणा दिइरहनु भएको छ। र एउटा कमजोरी चाहिँ हाम्रो के हो भने मेयर साहब जस्तो अलि व्यस्त हुनुहुन्छ नि त, उहाँको त धेरै ठाउँमा कार्यक्रम हुन्छ, लिएर आएर 2-3 घन्टा यसरी राखिदिने चाहिँ हाम्रो आफ्नो कार्यक्रमको त्रुटि हो। तर यहाँ आएर उहाँले जुन समय दिनुभएको छ त्यसलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने युवाहरू भनेको विद्रोही हुनुपर्छ, कवि भनेको नि विद्रोही हुनुपर्छ। यदि सत्तालाई प्रश्न गर्न सकिएन, अब तिमी विद्यार्थीहरू पढ्न आउँछौ, प्रशासनलाई तिमीले प्रश्न गर्न सकेनौ भने तिम्रो क्षमताको विकास हुँदैन, त्यो भनेर धेरै अघि सरहरूले भनिसक्नु भएको छ। मेरो कविता पनि त्यस्तै छ र मेरो कवितालाई समग्र जनताको आवाजको रूपमा लिइदिन म अनुरोध गर्दै म आफ्नो रचना वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मौनताभित्रको चिच्याहाट। म मौन छु, यसको मतलब यो होइन कि म कायर छु। म मौन छु, यसको मतलब यो होइन कि म कायर छु। धुनधुम्ती युद्धका नगरा बजाएका यस सत्तासीनहरू, खोजी खोजी मान्छेको हत्या गर्दै गरेका ए नरभक्षीहरू, सुन, म मौन छु, तर यसको मतलब यो होइन कि म कायर छु। तिम्रा आततायी प्रहारहरूबाट, तिम्रा निकृष्ट हत्याकाण्डहरूबाट जोगाउँदैछु आफ्नो हृदयमा म ससाना बीजहरू, चेतना र विद्रोहका बीजहरू, सङ्घर्ष र क्रान्तिका बीजहरू, मानवताका बीजहरू र उज्यालो भविष्यका बीजहरू। जुन दिन परिपक्व हुनेछन् यी बीजहरू, जुन दिन परिपक्व हुनेछन् यी बीजहरू, म खुलेआम उत्रिनेछु युद्धको एउटा नयाँ मोर्चामा। म हुर्काउनेछु लाखौँ बीजहरू आफ्नो हृदयमा। समय आएपछि म गर्जनेछु एक शक्तिशाली आवाज बनेर। समय आएपछि म गर्जनेछु एक शक्तिशाली।
आवाज बनेर। मलाई थाहा छ त्यतिखेर गोली हान्न बाहेक तिमीसँग अर्को कुनै विकल्प हुँदैन। मलाई थाहा छ त्यतिखेर गोली हान्न बाहेक तिमीसँग अर्को कुनै विकल्प हुँदैन। तर म गर्जना गर्नेछु र गोली चलाउनेछन् तिम्रा मतियारहरूले। म त्यही घडीको प्रतीक्षामा छु। जसै छेड्दछ तातो गोलीले मेरो हृदयमा र बग्दछ मेरो तातो र रातो रगत यस धरतीमा र उम्रनेछन् रक्तबीज जसरी लाखौँ मानवताका हिमायतीहरू, परिवर्तनका हिमायतीहरू र उज्यालोका हिमायतीहरू। लामबद्ध रूपमा कुल्चिनेछन् तिम्रो अहङ्कारलाई र अन्त्य हुनेछ तिम्रो कालो साम्राज्यको, गाडिनेछ तिम्रो अस्तित्व सदा सदाको लागि यही धरतीमा जहाँ बगेको हुन्छ मेरो तातो र रातो रगत। तर म अङ्कुराइरहेको हुनेछु, तर म अङ्कुराइरहेको हुनेछु रक्तबीज सरी उज्यालोको बीज बनेर, चेतनाको बीज बनेर, परिवर्तनको बीज बनेर। निर्लज्ज नाचिरहेका ए नग्न बादशाहहरू, निर्लज्ज नाचिरहेका ए नग्न बादशाहहरू, सुन, म मौन छु नि, मेरो मौनता तिम्रो अन्त्येष्टिको लागि मानवताको एक यज्ञ हो। म मौन छु नि, मेरो मौनता तिम्रो अन्त्येष्टिका लागि मानवताको एक यज्ञ हो। धन्यवाद।
कार्यक्रम सञ्चालक ज्यू, विद्यालयको स्थापना दिवस र रजत जयन्ती अवसरमा न्यु क्यापिटल कलेज साहित्यकार सम्मान कार्यक्रमको अध्यक्षज्यू, देशमा बस्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, गुरुहरू, सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैलाई मेरो नमस्कार। आज न्यु क्यापिटल कलेजले साहित्यकार सम्मान कार्यक्रममा सम्मानित हुने आदरणीय मेरो मामा वाङ्मय परिषदको सदस्य सचिव विश्वनाथ खनालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र यो धेरै लामो भइसक्यो कार्यक्रम, लगभग 2.5 घन्टा भइसक्यो। यो कविता मार्फत आफ्नो मनका कुराहरू र समाजमा भएका व्यथित कुराहरू उद्धार गर्ने, यो कविता मार्फत यो जति सुने पनि सुनिरहन मन लाग्ने, यो एउटा जुन यो हामीसँग एउटा वाङ्मय परिषद रत्ननगर नगरपालिकाले सुरुवात गरेको छ र आज न्यु क्यापिटल कलेजले पनि सम्मान गरेको छ। उहाँहरूलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ, यो समाजमा सामाजिक सञ्जाल मार्फत थुप्रै हामीले टिकटकहरू हेर्छौँ र ती धेरै कुराहरू नराम्रो कुराहरू हेर्छौँ र राम्रो कुराहरू केही कुराहरू हेर्छौँ। अस्ति भर्खरै यो आसामकोमा बस्ने दीपक साउदको चाहिँ एउटा टिकटक, तपाईँको दुईजना झगडा गरिराखेको हुन्छ, उहाँ चाहिँ छुट्याउन जान्छ र त्यो हिलोमा चिप्ले लडेको भ्युज चाहिँ लगभग बिलियनभन्दा बढी भ्युजहरू चाहिँ आएको छ। अब त्यस्तो इभेन्टहरू, त्यस्तो फन्डाहरू चाहिँ बिक्न थाल्यो। अब राम्रो कुराहरू बिक्नै छोड्यो। अब यहाँ मैले देखिरहेको छु हाम्रो अभिभावक, अब मेरो बुवाभन्दा पनि सिनियर यहाँ गुरुहरू थुप्रै साहित्यकारहरू यहाँ बस्नु भएको छ। उहाँहरू यो ढाका टोपी लाएर, इष्टकोट लाएर यो साहित्यलाई प्रमोट गर्नुपर्छ भनेर लागिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ। यो के को लागि त भन्दा समाजलाई केही राम्रो पक्षहरू दिन र हाम्रो धर्म, संस्कृति, साहित्य, कविता, कलाहरूलाई बचाउनलाई यो चाहिँ निरन्तर दिनुपर्छ भनेर उहाँहरूले यहाँ लागिरहनु भएको छ। यहाँ 3 पुस्ता होइन, 4 पुस्ता पनि छ। हजुरदेखि छोरा, छोरादेखि अर्को नाति पलातीसम्मको पनि यो पुस्ताहरू यहाँ हामी जोडेका छौँ। व्यवस्था गर्दै हामी अगाडि बढ्छौँ। जब म रत्ननगर नगरपालिकाको प्रमुख भइसकेपछि मैले पटक पटक मेरो स्पिचमा भन्ने गरेको छु, म त्यति धेरै जाने मान्छे होइन, म यो राजनीति पनि त्यति जाने मान्छे होइन। त्यो नजानेको कारणले गर्दा म मेयर भएको जस्तो लाग्छ मलाई। अहिले हामीभित्र सबैमा के छ भने म जस्तो देख्छु मेरो हेबिट त्यो नहुन सक्छ, जस्तो तपाईँहरू हुनुहुन्छ त्यो नहुन सक्छ। तर एउटा कुरा सत्य चाहिँ के हो भने यो समाज राम्रो पक्षभन्दा नराम्रो पक्षमा गइरहेको छ। अहिले यो बढी मात्रामा चाहिँ यो सामाजिक सञ्जाल सबैको आधारमा एन्ड्रोइड मोबाइल सबैले न्युज हेर्ने, सत्यता त्यो न्युज नहुन पनि सक्छ। ती न्युजको आधारमा, टिकटकको आधारमा हामीले चाँडै त्यो रियाक्ट, त्यो तत्कालीन हामीले आफ्नो चाहिँ त्यसको रिस पोखिहाल्ने सामाजिक सञ्जालमा। ती समाजलाई निर्देशन गराउने, सुधार्ने त वास्तवमा साहित्यमा पनि रहेछ नि त। म यो त कविता भन्न पनि मलाई आउँदैन, तर सुनिरहँदाखेरि सुनिरह जस्तो मलाई लाग्छ, किनभने धेरै कुराहरू गहिराइमा बुझ्ने हो भने धेरै कुराहरू छ। हामीलाई सुधार्ने बाटो, त्यहाँ समाजलाई बनाउने बाटो, राम्रा पक्षहरू धेरै छ।
म चाहिँ सुभाष दाईको फ्यान हो, हाम्रो घायल दाईको। घायल दाईले बेला कति राम्रो कविताहरू भन्नुहुन्छ क्या उहाँले, व्यङ्ग मान्छेलाई कसैलाई सुधार्नलाई सिधै त नराम्रो खराब भन्नै पर्दैन नि, कविता मार्फत पनि दिन सक्ने रहेछ नि त। भनेपछि मैले यो किन भनिरहेको छु भने हाम्रो यो साना साना बाबु नानीहरू, 11-12 पढ्ने बाबु नानीहरूले हामी सधैँ देश बिग्रियो। कसरी बिग्रियो देश? म तपाईँहरू जन्मिनुभन्दा पहिला 2056 सालमा म विदेश गएको, मकौ पुलिसमा जागिर खान गएको, 2066 सालमा फर्केँ। तपाईँको लगभग 11 वर्ष त्यहाँ बिताउँदाखेरि मैले त्यहाँ केही पनि पाइनँ, पैसा बाहेक अरू मैले त्यहाँ केही पनि पाइनँ। देश त आफ्नै रहेछ नि त वास्तवमा। तपाईँहरूको दाई दिदी अस्ट्रेलिया जानुभएको, क्यानाडा जानुभयो, तपाईँ अमेरिका जानुभएको छ, उहाँले प्रत्येक महिना लोन तिरिरहनु भएको छ। त्यो फेसबुकको फोटो हेरेर हुन्छ र? कति गाह्रो छ त्यो दाई, तपाईँको दाई दिदी बहिनीहरूलाई। हामीले फेरि +2 गर्न पाएन, विदेशै पठाउनुतिर लागिरहेको छ। त्यो होइन। अब म जस्तो मान्छे, म 2066 सालमा नेपाल लगभग 5 लाखको हाराहारीको तलब छोडेर आएको मान्छे, मैले त्यहाँभन्दा त नाम त नेपालमै रहेछ है, जन्मभूमि आफ्नै देशमा रहेछ है भनेर म नेपाल फर्केर आएको मान्छे। मैले यहाँ केही पनि त्यति धेरै केही पनि गरेँ होइन। म सत्य मनले इमान्दारपूर्वक मैले यहाँ काम गरेँ, सामाजिक काम गरेँ। मैले पटक पटक भनिरहेको छु, यो रत्ननगर नगरपालिका धेरै मान्छे बुद्धिजीवीको सल्लाह लिने हो भने यो नगरपालिका कहिले बन्द हुँदैन। मैले मेरो मनैदेखि स्वार्थ छैन, म भ्रष्टाचार गर्दिनँ, मैले सरकारी गाडी धरी चढे छैन, म सबैलाई मेरो आँखाले उस्तै देख्छु। नराम्रो मान्छे भयो म ठ्याक्कै चिनिहाल्छु, राम्रो मान्छे भयो उहाँलाई मैले जति पनि सहयोग गर्छु। त्यो कारणले मैले स्पेसली मेरो बाबु नानीहरूलाई के भन्छु भने तपाईँहरू काँचो माटो हुनुहुन्छ, तपाईँहरू यही गर्न सक्नुहुन्छ। म मेरो घर आइसकेपछि मैले सामूहिक कृषि खेतीमा 50 लाख पैसा राखेँ। एकजना युवाहरूले म काम गर्छु, म कृषिमा काम गर्छु भनेर त्यो अनुदान लानुभयो। त्यो पैसा चाहिँ पछि ब्याक टु फेरि कृषिमा कुनै उसको लागि चाहिँ हामीले त्यो बजेट विनियोजन गऱ्यौँ। भनेपछि हामी गरिखान नसक्ने, गर्न नसक्ने अनि देशमा केही भएन भन्न पाइन्छ? पाइँदैन नि। म अस्ति युरोपतिर गएको, त्यो युरोपको विकासको मोडल हेर्दाखेरि हाम्रो नेपाल र स्विजरल्यान्ड उस्ता उस्ता यो भौगोलिक हिसाबले हेर्ने हो भने त विकासको मोडल त्यहाँ छुट्टै छ, हाम्रोमा छुट्टै छ। हामी के गर्छौँ, समूह जमिनमा तपाईँको चाहिँ जग्गा वर्गीकरण गरेर चाहिँ घर बसाल्छौँ, स्विजरल्यान्डमा चाहिँ तपाईँको डाँडामा घर बसाल्छ। समूह जमिनमा चाहिँ घाँस रोप्ने हो कि खेती किसान गर्ने, त्यहाँ त्यस्तो मोडल छ। त्यो मोडलहरू त बाबुहरूले हेरिरहनु भएको छ नि त। तपाईँले सामाजिक सञ्जाल कति धेरै हेर्नु भएको छ, तपाईँको प्राविधिक शिक्षा पढ्ने पनि भविष्यमा त्यही होला। त्यो कारणले पनि अब देश बनाउने जिम्मा तपाईँहरूको। हामी त करिब करिब यो मेरो इभेन्ट, राष्ट्रिय इभेन्ट अर्कोचोटि नहुन पनि सक्छ, मागे पनि हुन पनि सक्छ, तर यो देश बनाउनलाई देश छोडेर बाहिर गएर अनि बुढेसकालमा नेपाल आएर म बनाउँछु भनेर हुँदैन। किनभने मैले देखेको छु, धेरै मान्छेहरू देखेको छु, भिजन सहितको देश बन्छ। तपाईँहरूले अनुशासन सहितको शिक्षा भयो भने तपाईँहरू आफूमा ठिक हुनेछ। तपाईँहरूले देख्नु भएको छ ढोकामा काहीँ ऐना भयो भने के म ठिक छु भनेर त्यहाँ लेखेको हुन्छ। त्यो ठिक हुनलाई के हुन्छ त तपाईँको आचरण ठिक हुनुपर्ने होला नि, तपाईँको व्यवहारिक शिक्षा ठिक हुनुपर्ने होला, तपाईँको एजुकेसन ठिक हुनुपर्ने होला, थुप्रै कुराहरू छ। त्यो ठिक हुने बाटो बनाउने ठाउँमा के हो त भन्दा साहित्य पनि हो। तपाईँको मैले धेरै ठाउँमा जान्छु, म हेर्छु, भन्छु, तर सबैलाई यो देशको चिन्तै छैन, खालि बिग्रियो मात्रै भन्ने हो। सुरुवात भाषण नै तपाईँको बिग्रियो देश कसले बनाउने भन्छ, कसले बनाउने, अर्काले आएर बनाइन्छ, इन्डियाबाट आएर बनाइन्छ, तपाईँको चाइनाबाट आएर बनाइन्छ। देश बनाउने जिम्मा त हाम्रो हो नि। यो रत्ननगर नगरपालिका बनाउने जिम्मा तपाईँ हाम्रो हो, एउटा मेयरको मात्रै दायित्व होइन। त्यो कारणले पनि म सम्पूर्ण बुद्धिजीवी यहाँ मेरो अभिभावक गुरुहरू हुनुहुन्छ, म तपाईँलाई भन्ने गर्छु राम्रो कुराहरू के के गर्नुपर्ने हो नगरपालिकाले, स्थानीय सरकारले, रोजगारको कुरामा कुरा के के गर्नुपर्ने हो, शिक्षाको बारेमा के के गर्नुपर्ने हो। हामी यस वर्ष 7वटा स्थानीय सरकारमध्ये एससीको रिजल्ट हामी पहिलो भएको छौँ, यो रत्ननगर हामी पहिलो भएको छ। त्यो राम्रै भएर भएको होला, त्यो रिजल्टले हामीलाई देखाइसकेको छ। भनेपछि अब आगामी दिनहरूमा रत्ननगर नगरपालिकाले प्राविधिक शिक्षामा पनि सहयोग गरेको छ। रत्ननगर नगरपालिकाका कोही जेनदार विद्यार्थी, विपन्न, गरिब र म पढ्न चाहेको, म यो प्राविधिक शिक्षा पढ्छु भनेपछि तपाईँको वार्षिक 50,000देखि 1 लाखसम्म हामीले रत्ननगर नगरपालिकाले सहयोग गरेको छ। तपाईँहरू कोही पैसाको कारणले, आर्थिक कारणले पढ्न पाउनु भएन भने रत्ननगर नगरपालिकामा आउनुहोस्। रत्ननगर नगरपालिकाले शिक्षाको क्षेत्रमा थुप्रै काम गरेको छ। स्वास्थ्यको कुरामा म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, यो रत्ननगर नगरपालिकाभित्र मसँग पैसा नभएको कारणले मैले औषधि उपचार गर्न पाइनँ भन्ने मान्छे एकजना मान्छे निकाल्नुहोस्, मैले के त्यसको सजाय भोग्नु पर्नेछ त्यो म तयार छु। एउटा 753 पालिकाभित्र 753 पालिका स्थानीय सरकार छ, 753 स्थानीय सरकार मध्ये यो रत्ननगर नगरपालिका यस्तो नगरपालिका जहाँ स्वास्थ्यमा पैसा बिना मैले उपचार गर्न पाइनँ भन्ने यो भन्न पर्दैन। यो नगरपालिका हामीले रत्ननगर बक्लर अस्पतालमा 20 लाख रुपियाँ 30 लाख रुपियाँ पैसा राखेको आजसम्म पनि त्यो क्राइटेरिया मिट गरेर त्यहाँ उपचार गर्न पाइन्छ। भरतपुरमा यसै वर्ष 30 लाख रुपियाँ पैसा हामीले चाहिँ औषधि उपचारमा राखेको छौँ। त्यो कारणले पनि सम्पूर्ण भाइ बहिनीहरू, गुरुहरू, अग्रज अभिभावकजीहरूलाई काहीँ त्यस्तो कतै कोही मान्छे बिरामी भएर बसिरहेको छ र औषधि उपचार गर्न नपाएको छ भने हाम्रो मात्रै पालिका होइन, पूर्व चितवनका चारवटै पालिकाभित्र कोही त्यस्ता छन् भने रत्ननगर नगरपालिका वडा मार्फत सिफारिस आउनुहोस्, रत्ननगर नगरपालिकाले उपचार गर्छ। र विशेष गरेर यहाँ धेरै अब यो भाइ बहिनीहरूलाई धेरै सुनेर पनि इच्छा छैन, त्यो मलाई थाहा छ। त्यो मैले यहाँ धेरै कुराहरू भनेको कुराहरू भाइ बहिनीले नलिन पनि सक्छ, तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने इमान्दार भइदिनुहोस्, अनुशासनको पालना गरिदिनुहोस्। शिक्षा बिना त केही हुनेवालै छैन, सम्भवै छैन विकास। शिक्षा बिना विकास असम्भव हो। शिक्षा तपाईँले राम्रो प्राविधिक शिक्षा राम्रो पढिदिनु भयो भने यो देश बनाउने जिम्मा तपाईँहरूको, हाम्रो होइन। अब हामी त अब करिब करिब एउटा इभेन्टमा भाग लिएपछि हामी रिटायरै हुने हो, यो अब भन्नुपर्छ। वास्तवमा देश युवाले बनाउने हो। युवा जति बाहिर जान तयार छ, बाहिर जाने अनि देश बुढाले बिगाऱ्यो भनेर भन्न पाइन्छ। अब राजनीति भन्ने चिज यस्तो चिज हो, फेरि विद्रोह गरेर आफूले लिने हो, त्यति सजिलो छैन। त्यही भएर यो समाजलाई सुधार्ने जिम्मा त तपाईँ हाम्रो सबैको हो। त्यो कारणले पनि सम्पूर्ण गुरु अग्रज गुरुहरू यहाँ त्यति धेरै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले धेरै कुराहरू राम्रो गर्नुभएको छ, कुनै न कुनै त्यो इभेन्टबाट सन्देश दिन खोज्नु भएको छ, त्यो सन्देश दिने जिम्मा हाम्रो हो। त्यति भन्दै यो आजको यो सम्मान कार्यक्रमको दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। हस्त, नमस्कार।